सबैजनाले सेयर गर्नुहोला। हाम्रो सुदूरपश्चिमको बझाङ जिल्लामा छान्ना भन्ने ठाउँको यो भुवा नाचको भोस्सो हो। एकदमै चर्चित र एकदमै हाम्रो चाहिँ कल्चर बोकेको हो होइन, हाम्रो संस्कृति सुदूरपश्चिमको। यसलाई बढीभन्दा बढी सेयर गर्नुहोला ताकि हाम्रो यो कल्चर सबैजनाले थाहा पाउन्। चैतन्य पाठशालामा आज उहाँहरूको यो प्रस्तुति रहेको छ। एकदमै उमेर भएका बुवाहरू र एकदमै युवाहरू पनि यसमा जोडिनु भएको छ र यसको प्रत्यक्ष प्रसारण म तपाईँलाई देखाइरहेको छु। यसले सायद धेरैजनालाई टाढाबाट भए पनि हाम्रो सुदूरपश्चिमको यो संस्कृति होइन, यो कला र हाम्रो परम्पराको बारेमा अलिकति भए पनि जानकारी मिल्नेछ। यो हामी सबैको कर्तव्य हो, यसलाई जोगाउनुपर्छ, यसको प्रचार प्रसार गर्नुपर्छ र सबैमाझ हाम्रो यो कला संस्कृति, हाम्रो सुदूरको यो कलालाई चाहिँ पुगाउनुपर्छ। सबैजनाले भिडियोलाई सेयर गर्दै यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी चैतन्य पाठशालाको प्राङ्गणबाट यहाँहरूलाई देखाइरहेको छौँ। चैतन्य पाठशाला शिवनगर धनगढीको प्राङ्गणबाट तपाईँलाई मैले भोस्सो, भुवा नाचको भोस्सो देखाइरहेको छु। उहाँहरू बझाङ जिल्लाको छान्ना बाट बिलोङ गर्नुहुन्छ। सबैजना छान्नाका दाजुभाइहरू हुनुहुन्छ यहाँ। यो चाहिँ एकदमै आकर्षक, एकदमै रमाइलो र एकदमै सुन्दर पक्ष म तपाईँलाई देखाउने छु। यो सुदूरपश्चिमको एकदमै चर्चित भुवाको भोस्सो भन्ने यो चाहिँ प्रस्तुति हो। बझाङको छान्नाबाट आउनुभएका दाजुभाइहरू यो चाहिँ देखाइराख्नु भएको छ। हाम्रो सुदूरपश्चिमको कला संस्कृति र हाम्रो परम्परा हो, यसलाई चाहिँ भुवाको भोस्सो भन्ने गरेको छ।
यसको बारेमा अलिकति भनिदिनुहोस्, के भइरहेको छ, कस्तो भइरहेछ? धेरैजनाले प्रश्न गर्दै हुनुहुन्छ यो भोस्सो, यो भुवो के हो, यसको बारेमा अलिकति दर्शाइदिनुहोस् सबैजनालाई।
नमस्ते, म ज्योति प्रकाश जोशी। हाम्रो यो भस्सो भनेको एउटा कर्णाली र सुदूरपश्चिम र कर्णालीमा चाहिँ खेलिने एउटा परम्परागत एउटा चाडपर्व जस्तै हो। हाम्रो यो परम्परा नै हो। यो भस्सो भनेको के हो भने पाण्डव र कौरवहरूको बिचको लडाइँ भएर खुसियालीको रूपमा पाण्डवहरूले कौरवहरूलाई जितिसकेपछि खुसियालीको रूपमा मनाइएको एउटा चाहिँ किंवदन्ती पनि छ। र अर्को कुरा यसमा विज्ञानका आधारमा पनि कुरा के हो भने चिसो पुसको महिना एकदम चिसो भयो हुने भयो हुनाले चिसो भएर यसलाई शरीरलाई शारीरिक रूपमा खेलेर शारीरिक रूपमा व्यायाम गरेर शरीरलाई तताउनका लागि पनि र यो भस्सोको रूपमा एउटा परम्परागत किंवदन्तीमा धार्मिक रूपमा पनि यसले विज्ञानको रूपमा पनि काम गरेको छ र धार्मिक रूपमा पनि काम गरेको छ। र खास गरी यसको खुसियालीको रूपमा जो कौरव र पाण्डवको बिचको लडाइँ भएर पाण्डवहरूले चाहिँ जितिसकेपछि खुसियालीको रूपमा मनाउने एउटा चाहिँ पर्व एउटा हो भने अर्को कुरा के छ भने धार्मिक के अरे शारीरिक रूपमा चाहिँ हामीले चाहिँ तपाईँको के छ भने यो चिसो मौसममा यसलाई शरीर तताउनका लागि र खानेकुरा पचाउनका लागि तरुलहरू खाने अनि यसलाई चाहिँ गर्नका लागि पनि खेलिएको एउटा चाहिँ परम्परागत चाहिँ एउटा फेस्टिभल हो जस्तो लाग्छ मलाई।
धन्यवाद, धन्यवाद हजुर।
पूर्व सभामुखलाई।
नमस्कार हजुर, आफ्नो परिचय सहित यसको बारेमा अलिकति दर्शाइदिनु हुन अनुरोध गरेँ।
म अर्जुन बहादुर थापा, सुदूरपश्चिम प्रदेशको पहिलो सभामुख र मेरो घर चाहिँ बझाङ। अहिले हामी यहाँ बसोबास गरिरहेका छौँ र तपाईँलाई धन्यवाद छ।
स्वागत छ हजुरलाई।
र खास गरेर यो अहिले हामी बझाङका सबै साथीहरू मिलेर भस्सो चाहिँ खेलिरहेका छौँ।
हजुर,
यसमा खास गरेर छान्ना खौता छान्ना गाउँपालिकाको बढी आयोजना चाहिँ उहाँहरूले गर्नुभएको छ। र खास गरेर यो भस्सोको अर्थ के हो भने पाण्डव वनवास जाँदाखेरि जब त्यो समयमा अब यो हिउँदको समयमा चिसो पनि हुने अनि उनीहरूलाई यो चाहिँ पिटी परेर पनि खेल्नुपर्ने त्यस्तो भएको हुनाले यो भुवो भस्सोको चाहिँ पहिला यो चाली जो अहिले हामी यहाँ खेल्दैछौँ यो चाली चाहिँ तिनीहरूको प्रत्येक समयमा खेल्ने, बिहान बेलुका खेल्ने त्यस्तो किसिमको सुरुवात गरेको हो। र जब चाहिँ कौरवसँग विजय भइसकेपछि अब यसलाई फेरि भुवोको रूपमा रचना गरेको हो। र यसले चाहिँ त्यो भुवो कहाँबाट आयो भन्ने कुरामा सबभन्दा पहिले इन्द्रका बारादेखि लिएर माथि मन्त्रालयको अनि सबै ठाउँमा चाहिँ घुमी घुमिकन अनि विभिन्न ठाउँमा हुम्ला जुम्ला हुँदै बझाङ हुँदै अहिले हामीले धनगढी पनि पुगायौँ। जहाँ जहाँ हामी गयौँ त्यहाँ त्यहाँ यो भक्तलाई लिएर जाने भन्ने कुरा भएको छ। त्यसो भएको हुनाले यहाँ अहिले हामी जति यहाँ खेल खेलिन्छ यो चाहिने एउटा हिउँदको महिनामा पुसको चाहिने औँसीको दिनमा चतुर्दशीको दिनमा त्यो एउटा ठुलो चाहिने मुढा पकाइन्छ, औँसीको दिनमा त्यसलाई जलाइन्छ, सारा मान्छेहरू आउँछन्। अनि परेवाका दिन त्यहाँ खेलिन्छ। अनि द्वितीयका दिनमा सबै गाउँघरमा यो चिउरी पिठा भनेको प्रसाद, त्यो चाहिँ विजयको चाहिँ प्रसाद जो टिका छ, यो पहेँलो टिका, त्यो टिका घर घर वितरण गरिन्छ। र अनि त्यसपछि सबै दाजुभाइहरू मिलेर अनि यो भुवो चाहिँ सुरुवात गरिन्छ, खेलिन्छ र प्रत्येक घर घरमा गइन्छ। घरमा गइसकेपछि उहाँहरूले पनि आफ्नो सत्कार अनुसारको अब एउटा किसिमको भेटी भनौँ न त्यस्तो दिने चलन छ। र अनि त्यो चाहिँ कलेक्सन गरेपछि कहिलेकाहीँ हामीले स्कुलमा पनि त्यो रकम दिने गरेका छौँ, कहिलेकाहीँ यस्ता बाजा गाजा पनि किन्ने गरेका छौँ। एउटा खसी बोका चाहिँ बनाउने, त्यसपछि बाँकी सबै कुराहरू त्यस्तो किसिमको गर्दै जाने त्यस्तो चलन पनि छ। र अनि हामीलाई के अप्ठ्यारो परेको समयमा यही पैसालाई लगाएर काममा लाउने, गाउँमा विभिन्न ठाउँमा जाने विभिन्न चौताराहरू बनाउने, अनि स्कुलमा काहीँ यदि तलब खुवाउन गाह्रो भयो भने स्कुलमा यही खेलेर चाहिँ यहीँकै न्युबाट गर्ने त्यसो प्रचलन छ। र अहिले हामीले यो धनगढीमा अब एक दुई वर्ष यता हामीले यसलाई यो एक किसिमको आफ्नो संस्कृतिलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ यहाँ पनि हामीले सुरुवात गरेका छौँ। र आज चाहिँ तपाईँको निर्देशमा आएको।
धन्यवाद हजुर, धेरै धेरै धन्यवाद यहाँलाई, यहाँको अमूल्य समय र भोस्सोको बारेमा जानकारी दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद छु। आशा छ सम्पूर्णलाई जसले जसले पनि हेर्दै हुनुहुन्छ भोस्सो के हो, यो भुवो के हो भन्ने कुरा प्रष्ट भएको होला। धेरै धेरै धन्यवाद। र यो बझाङी दाजुभाइहरूका कला संस्कृति सम्बन्धी यो भोस्सो आज धनगढीको चैतन्य पाठशाला शिवनगरको प्राङ्गणमा भइरहेको छ र यो प्रत्यक्ष प्रसारण गर्न पाउँदा म एकदमै गौरवान्वित छु, एकदमै खुसी छु। सुदूरपश्चिमको कला संस्कृति हाम्रो परम्परालाई प्रत्यक्ष रूपमा हेर्दै यहाँहरूलाई देखाउन पाउँदा यो एउटा सौभाग्यको कुरा हो भन्ने ठानेको छु मैले। जो जो पनि हेर्दै हुन्छ कृपया भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला। हाम्रो सुदूरपश्चिम कला संस्कृतिको एकदमै धनी र एकदमै सम्भावना बोकेको पर्यटकीय क्षेत्र हो भन्ने एउटा पहिचान दिनको लागि पनि हामीले यस्ता पर्वहरूलाई, यस्ता सांस्कृतिक कार्यक्रमहरूलाई चाहिँ बढीभन्दा बढी सेयर गर्नुपर्छ, सबैमाझ पुर्याउनुपर्छ भन्ने मैले अनुरोध गर्दै यहाँहरूलाई सम्पूर्णलाई बढीभन्दा बढी भिडियोलाई सेयर गरिदिनु हुन अनुरोध गरेँ। र हेर्दै गर्नुहोस्, तपाईँलाई म यो भोसोको केही बेर अझै प्रत्यक्ष प्रसारणबाट देखाउने छु। एकदमै रमाइलो भइरहेको छ, हेर्नुहोस् यो प्राङ्गण, र एकदमै खुसी पनि लागेको छ। आज धेरै दिनपछि यहाँ घाम लागेको छ, यो घामले एकदमै उज्यालो गरेको छ। उज्यालोमा हाम्रो चैतन्यको यो रङ एकदमै टल्केको छ, पर्पल कलर। हाम्रो सपना म्याडमज्यू पनि लाइभ गर्दै भइसिन्छ, एकदम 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 खुसी भइसिन्छ उहाँ पनि। धन्यवाद उहाँलाई। उहाँको अनुहारमा देखिन्छ हाम्रो सुदूरको यो कला संस्कृति हेरेर उहाँको कति खुसी हुनुभएको छ भन्ने कुरा। सबैजनाले सेयर गर्नुहोला कृपया, बढीभन्दा बढी सेयरको आवश्यकता छ सुदूरपश्चिमको यो कला संस्कृति। र देख्न सक्नुहुन्छ अब महिला दिदीहरू पनि यहाँ आफ्नो ड्रेस लाएर उहाँहरू पनि नाच्न आइसक्नु भएको छ। उहाँहरूको सम्मानको लागि पनि यहाँहरूले यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। एउटा है पाको उमेर भएका आमाहरू पनि आफ्नो कल्चर जोगाउनको लागि, आफ्नो सुदूरको संस्कृति जोगाउनको लागि र भुवा यो भोसोलाई जोगाउनको लागि उहाँहरूले हामीलाई आफ्नो कला देखाउँदै हुनुहुन्छ, हाम्रो संस्कृति देखाउँदै हुनुहुन्छ र हामीले उहाँहरूबाट सिक्नुपर्ने हुन्छ धेरै कुराहरू जुन चाहिँ लगभग अहिलेको युवा पिँढीहरूमा लोप भइसकेको छ र उहाँहरूबाट यस्ता कार्यक्रमहरू हामीले हेरेर सिकेर हाम्रो कला संस्कृतिलाई अगाडि बढाउनुपर्छ भन्ने पनि मैले अनुरोध गरेँ। आफ्नो आदरणीय व्यक्तित्वहरू, आफूभन्दा ठुलाहरूबाट हामीले यस्ता कला संस्कृतिको बारेमा सिक्नु जरुरी छ। हामीले विदेशीहरूको कला संस्कृति सिक्न लाग्यौँ, आफ्नो कला संस्कृतिहरूलाई हामीले बिर्सिरहेका छौँ र उहाँहरूबाट पनि हामीले धेरै कुराहरू सिकेर हाम्रो कला संस्कृतिलाई अगाडि बढाउनुपर्छ। देख्न सक्नुहुन्छ आमाहरू यस्तो मजाले यहाँ नाचिराख्नु भएको छ होइन। उहाँहरू अलिकति उमेर भए पनि उहाँहरूमा त्यो जोस जाँगर बढिरहेको छ। एकदमै हेर्नुहोस् यो कला संस्कृति, हाम्रो भुवा नाच भोसो चैतन्य पाठशाला धनगढीको प्राङ्गणबाट यहाँहरूलाई देखाइरहेको छु। कृपया यहाँहरूले बढीभन्दा बढी सेयर गरिदिनु होला। र यस चैतन्य पाठशालाका CEO आदरणीय गुरु समाजसेवी आदरणीय गणेश प्रसाद जोशीज्यूलाई अलिकति यसको बारेमा भनिदिनु हुन अनुरोध गरेँ।
धेरै आभार। यो हाम्रो बझाङ्गी समाजको आफ्नै किसिमको मौलिक पर्व भोस्सोको यो समूह प्रवेश गरेको छ विद्यालय परिसरमा। हामी अत्यन्त खुसी भएका छौँ। हाम्रो नेपाली समाजको सौन्दर्यता नै बहुसांस्कृतिक पक्ष हो, त्यसमा पनि सुदूरपश्चिम भनेको सांस्कृतिक हिसाबले अत्यन्त सम्पन्न र समृद्ध ठाउँ हो। सुदूरपश्चिम सांस्कृतिक जननी नै हो, संस्कृतिको जननी नै हो, संस्कृतिको आमा नै हो। त्यसैले हाम्रो सुदूरपश्चिमको यो 9वटा जिल्लामा विभिन्न ठाउँमा विविधतापूर्ण संस्कृति छ। त्यो विविधतापूर्ण संस्कृतिमा हामी सामाजिक रूपले सहिष्णुताका साथ एकअर्कासँग जोडिए।
सिक्ने हो त, सिक्ने हो एकदम। ल आमा अलिकति केही भनिदिनुहोस्, धेरैजनाले हेरिराख्नु भएको छ यसको बारेमा। भोसो केलाई खेल्ला हान, पहिले पहिले तम जब जवान थियो उही बेला कसरी खेल्ला त्यहाँ सबै भनिदिएन।
यो
आफ्नो परिचय पनि दिदिए आमा।
मेरो नाम चाहिँ पालसरा थापा हो।
हजुर।
मेरो जिल्ला चाहिँ बझाङ हो।
हजुर।
पुर्ख्यौली घर बझाङ हो।
हजुर
अहिलेको हालै यहाँ शिवनगर छ बस्ती हाम्रो।
हजुर।
म यहाँभन्दा पहिला अब खौता छान्ना गाउँपालिकाको उपाध्यक्ष पनि हो।
ए गजब गजब, ल खुसी लाग्यो।
अनि त्यसपछि अब हाम्रो जो पुर्खाहरूले यसरी खेल्दै आएको यो हाम्रो भुवो भन्ने एउटा यो हाम्रो रीतिरिवाज, पहिला यो पाण्डवका म पाण्डवभरि युद्ध लडाइँ भएर पाण्डवका घरि युद्ध लडाइँ भएर त्यो पाण्डवकी मौले युद्ध जित्यो।
यो क्यामेरामा पछाडि देख,
युद्ध जितिसकेपछि त्यसपछि त्यो अब हामीले यो युद्ध त जित्यौँ। युद्ध जितिसकेपछि हामीले केमा परिणत गर्ने भनेर अनि त्यो रचाएर यो भुवो रचायो। अनि भुवो रचाएर यो खेल खेल्दा यो भुवो कहाँ रच्यो? मन्तालोग पाण्डवको घर, पाण्डवका मौहरूले भुवो त्यो रचाएको हो। त्यसैले यो खेल हाम्रा पुर्खाहरूले, यो हाम्रो संस्कार हो, यो हाम्रा पुर्खाहरूले यो खेल्दै आएको, यो मान्दै आएको, अझ पनि हाम्रा पछिका पीडितहरूलाई पनि यो पण्डित गर्दै सिकाउँदै हामी यसमा उ गर्छौँ। हामी पनि यो पहिला युवा हुँदाखेरि हामीलाई धेरै खुसियाली लाग्थ्यो है, अनि खुसियाली लाग्थ्यो। हामी पनि त्यो आमा बुवापछि यसै खेल्न हामी गर्थ्यौँ। तर अहिले यो हाम्रो जे भने हाम्रो एउटा एकदम इतिहास पनि रह्यो, इतिहासको कुरा हो। त्यसैले हामीले यो खेल। अनि अर्को कुरा के छ, हाम्रो गुनिया चोली छ, यी साथीहरू छन् होइन, हाम्रो गुनिया चोली के छ भने हाम्रो यो हाम्रो पुरानो पोसाक हो। यो पोसाक हामीले लगाएर हाम्रो पुर्ख्याली पोसाक जसरी यो संस्कार यो भुवाको रहेको छ, यसै संस्कार हाम्रो यो गुनिया चोलीको पनि हो। हामीले यो गुनिया चोली पनि नछोड्ने भनेर हामीले यो सिलाएको छु। त्यसैले हामीले यो संस्कार ल्याएर हामीले अनि ढाल तरबार हामी समाउँदैन। अनि अब हामीले यो हाम्रो मोनाठी, यसलाई मोनाठी भन्छु है, यो मोनाठीको खुर्काले हामी यसरी भुवो खेल्छौँ। यसरी हाम्रो
अलिकति खेलेर देखाइदिनुहोस् त आमा। ल ल ल
ल पछि
ल
भुवै खेलौँ कि देउडा
भुवै खेल्नु, भुवै खेल्नु एकदम एकदम। ल ल
बुवाको बाजो लगाइदिने,
ल ल ल भुवाको बाजो, भुवाको बाजो।
बुवाको बाजो हान्दिनँ भन्दिनँ महिलाहरू, म बुवाले भन्छु भन्ला है, हरेको माला हान्दा अहिले लाउँ कि बुवासँग लाउँ एक्लै
अहिले एकैछिन थोरै थोरै हजुरहरू नै
हामी मात्रै।
मजाले।
बाजा उता रह्यो है। ए पहिलो भुवो कहाँ बाज्यो, ए कहाँ बाज्यो, ए कहाँ बाज्यो, मन्त्री लोक मन्त्री लोक पाण्डव घरि, ए पाण्डव घरि भुवो रचायो, ए भुवो रचायो, ए भुवो रचायो, चौदशीका दिन, चौदशीका दिन मुलो बटायो, ए मुलो बटायो, ए औँसीका दिन, ए मुलो जगायो, ए मुलो जगायो।
नमस्कार हजुर, नमस्कार, धन्यवाद। चिने हजुर, किन नचिन्नु, सन्चै हुनुहुन्छ? ल धेरै धेरै धन्यवाद छ यहाँहरूलाई, धेरै धेरै धन्यवाद, एकदम धेरै धन्यवाद।